चिया भनेको केवल स्वाद मात्रै होइन, भावना पनि हो। चिया उम्लँदा सम्झनाहरू पनि सँगै उम्लिन्छन्। दुई कप चिया बीचको त्यो मौन गफ, आँखा जुधाएर लिइने चुस्की अनि त्यही चियाले सुरु भएको प्रेमको अध्याय। आउनुहोस्, आज सँगै बनाऊ नेपाली मसला चिया, जसको स्वादले न्यानो त दिन्छ नै, साथले त झन् जीवन नै मिठो बनाउँछ। सुरुमा एउटा दिउरी लिनुहोस् र त्यसमा 2 कप दुध र 1 कप पानी राख्नुहोस्। जसरी दुई फरक मन मिलेर एउटै संसार बनाउँछन्, त्यस्तै दुधको न्यानोपन र पानीको सरलता मिलेर चियाको आत्मा बनाउँछन्। दुध र पानीको सम्मिश्रण हल्का तातेपछि आफ्नो स्वाद अनुसार चिनी र चियापत्ती राख्नुहोस्। चिनी भनेको सम्बन्धभित्रको मिठास जस्तै हो भने चियापत्तीले सादा सम्मिश्रणमा रङ भर्छ, जसरी सङ्गीको आगमनले जीवनमा। जसरी आरोह अवरोहहरूले जीवनलाई रङ्गीन र पूर्ण बनाउँछन्, त्यसरी नै मसलाले पनि चियालाई रङ्गीन र पूर्ण बनाउँछ। आउनुहोस्, अब हाम्रो चियालाई सँगै रङ्गीन बनाऊ। अब थोरै सुकमेल लिनुहोस्, चुपचाप मायाको मिठास जस्तै। थोरै ल्वाङ, अलिकति तीखोपन सहितको मिठास जस्तै। थोरै मरिच, प्रेममा थोरै झर्कोले स्वाद थपे जस्तै। अनि थोरै दालचिनी, कुरा नगरी मन छुने बास्ना जस्तै। अब यी सबैलाई पिसेर पाक्दै गरेको चियामा हाल्नुहोस्। अब सानो टुक्रा अदुवा पनि थिचेर मिसाउनुहोस्। चियामा अदुवा भनेको मायामा झट्ट मिठो रिस जस्तै हो। अब एउटा तेजपत्ता हालेर यसलाई मधुरो आँचमा पकाउनुहोला। प्रेम र चिया दुवै समय लिएर पकाउँदा मात्रै गाढा बन्छ। एक साथमा बसेर एकै कपमा दुई मुटु मिसिएको आभास दिने जस्तो चिया पिउँदाको अनुभूति त्यो कहिल्यै शब्दमा अटाउँदैन। चिया गफ भनेको तिमी बोल म सुनिरहेको छु भन्ने सङ्केत हो र कहिलेकाहीँ त्यो एक कप चिया नै हुन्छ जसले मिसअन्डरस्ट्यान्डिङलाई मिठो सम्झनामा बदलिदिन्छ। आउनुहोस्, अब छानौँ, सिर्फ चिया मात्र होइन, सँगै बिताएका ती पलहरू पनि। एक अर्काको आँखामा हेर्दै एक चुस्की लिउँ र मनमा नै भनौँ, हामी फेरि भेटियौँ एक कप चियामा। यो चिया हो, यति अमूल्य कि कुनै गिफ्ट हुन सक्दैन अनि यति सामान्य कि कसैले भुल्न पनि सक्दैन। यदि तपाईँको जीवनमा पनि कोही त्यस्तो व्यक्ति छन् जससँग एक कप चिया मात्र पिउने बहानामा जिन्दगीको कुरा मिलेको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्टमा जरुर लेख्नुहोस् तपाईँको चिया गफ सबैभन्दा रोमान्टिक, रमाइलो वा भावुक कुन थियो।